Hello everyone and welcome छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ मिनी भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म लुङ्गिनको स्कुलमा आएको छु। मेरो घर चाहिँ उता होमताङको खास। म चाहिँ लुङ्गिन स्कुलमा आएको छु र म लुङ्गिनको भ्यू देखाउनु चाहिँ चट्टसँगले डाँडामा रहेछ होइन, स्कुल नि दामी रहेछ होइन। म भ्यू चाहिँ देखाउँछु, तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु होला। यहाँ चाहिँ साकेला नाच्छन् रे लुङ्गिनको होइन। स्कुल त यता भित्र आउने नि, त्यही भएर भित्र जानुपर्ने छ। यहाँदेखि भोजपुर नै देखिन्छ, त्याम्केमा यो सबै हिमाल देखिँदो रहेछ होइन। यता जङ्गल नि छ रहेछ, म देखाउँछु अब सौतसँगले होइन। यता रहेको छ पसलहरू होइन। यता कुन्नी के हो, यता के के हो, उता चाहिँ स्कुलहरूसम्म स्कुलतिर प्रवेश गर्दैछु होइन। के कस्तो हुन्छ, म चाहिँ अपरिचित मान्छे यहाँको चाहिँ होइन, मेरो गाउँठाउँ होइन नि त, त्यही भएर म चाहिँ जाँदैछु के कसो हुन्छ होइन। यता चाहिँ रहेको छ अर्का, त्यहाँदेखि पल्लो भेगमा चाहिँ हाम्रो घर पर्छ होमताङ भन्ने चाहिँ होइन। Let's see, म चाहिँ देखाउँदैछु तपाईँहरूलाई होइन। यहाँको यो रहेछ कि यहाँ नि पालिका रहेछ हाम्रो के पो ओ के कुन पालिका पो पर्छ। ए ताला छ यहाँ चाहिँ होइन, बन्द रहेछ होइन। वडा कार्यालय 2 रहेछ यहाँको होइन। हाम्रो चाहिँ वडा कार्यालय 6 पर्छ, वडा नम्बर 6। यो चाहिँ खासमा पालिका रहेछ, उता चाहिँ स्कुल रहेछ होइन। मैले बुझेको त्यसरी होइन। यो चाहिँ के हो कुन्नी, यता यस्तो छ होइन। यता चाहिँ हाम्रो भवन रहेछ, ठुलो भवन रहेछ। यता चाहिँ भएको टोयलेटहरू होला, बच्चाहरू खेल्दैछन्, सर होला उता बसिराख्नु भएको। पहिले हामी नि बच्चा बेलामा खुब यस्तै खेलिन्थ्यो कि बम बिलास कि के भन्छ होइन। यस्तै छ स्कुल। खासमा यो स्कुलको नाम पो के हो मलाई नि थाहा छैन खासमा के। यहाँ चाहिँ मन्दिर रहेछ। अब म देखाउँछु, यता हाम्रो पारी पर्छ दितेनी होइन, दितेनी बासीखोरा पर्छ अरे, म चाहिँ देखाउँछु होइन। हेर्नु ल गाइज, यहाँ छ अलिक मुनि नै छ। यहाँ चाहिँ के पो दितेनी पर्छ अरे, उता पारी चाहिँ बासीखोरा। यहाँ चाहिँ दितेनी, यो सानो आएको चाहिँ तलसम्म झरेको छ यो दितेनी। उता पारी रहेको चाहिँ बासीखोरा। त्यसपछि के भन्छ भोजपुर, यहाँदेखि ठ्याक्कै यो स्कुलको भवनले छेकिरहेछ होइन। माथि चाहिँ ट्याम्केमायुङ भन्ने ठाउँ चाहिँ ठ्याक्कसँग देखिरहेछ होइन। तर अलिकति कुहिरो छ होइन, कुहिरोको छेउमा, कुहिरोको अलिकति माथि चाहिँ भोजपुरको सबैभन्दा उच्च भूभाग पर्छ होइन ठाउँ चाहिँ। त्यहाँ चाहिँ अलिकति के हिउँ झरेर ल्याक्क त दामीसँग खरानी चाहिँ देखिन्छ नि, हिउँ झरेको झर्छ अरे त्यहाँ चाहिँ होइन, त्यही भएर त्यस्तो देखिएको हो। Let's see, यता चाहिँ हाम्रो हिमाल म देखाउँछु होइन। हिमाल नै छ नि बेस। यो चाहिँ मन्दिर रहेछ होइन, सर होला सायद उहाँ चाहिँ बसिराख्नु भएको चाहिँ। भ्यू त कस्तो दामी दामी देखिन्छ नि आम्मा। हिमाल चाहिँ यस्तो देखिन्छ कि पहाडको मान्छेले यसरी देख्न पाउँछ, तराईको मान्छेले कहाँ देख्न पाउँछ यसरी हिमाल त है। तराईको मान्छेले हिमाल देखियो भने भाग्यमानी भनेर सोच्नु कि, किनकि हिमाल देखिँदैन कि। खतरा खतरा देखिन्छ नि यहाँदेखि उता नि हिमालय छ, हिमाल छ त्यहाँ तल नि त्यहाँ होइन। अनि त्यसपछि यता के हो कुन हो, हाम्रो भोजपुर एरिया होइन कि के हो, धनकुटा होला उता, धनकुटा यता पर्छ। ऊ माथि चाहिँ भोजपुर। ए हिमाल त कत्रो देखेको यार, दामी छ। यो उता चाहिँ के हो कुन हो थाहै हुँदैन कि मलाई नि खास चाहिँ। यहाँदेखि चाहिँ ठ्याक्कै छ पछाडिको चाहिँ यहाँदेखि यहाँ रोडमा देखि चाहिँ हाम्रो सदरमुकाम भोजपुरतर्फ बाटो चाहिँ हुन्छ होइन। अब कस्तो लाग्यो मेरो mini vlog? Thanks for watching my video. Bye.